पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। नेपालको पश्चिमी भेग पाल्पा जिल्लाको एकदमै प्रसिद्ध चुकौनीको रेसिपी आज म घरमा नै बनाएर देखाउँदैछु। यो बनाउन पनि एकदमै सजिलो हुन्छ र खान पनि एकदमै मिठो हुन्छ। सुरु गरौँ हामी यसलाई बनाउनको लागि। यो रेसिपी बनाउनको लागि हामीलाई चाहिने मुख्य सामग्री भनेको दही हो। मैले यहाँ 500 ml दहीलाई यसरी फिटेर लिएको छु। यसरी हामीले दहीलाई फिटेर लिनुपर्छ। सँगसँगै मसिनो गरी काटेको प्याज, झान्नको लागि मेथी लिएको छु, हरियो खुर्सानी यसलाई मैले मसिनो गरी काटेर लिएको छु, नुन, खुर्सानी र लसुनलाई मैले पेस्ट बनाएर लिएको छु। यसरी हामीले सिलौटोमा पेस्ट बनाउँदाखेरि हाम्रो चुकौनी एकदमै मिठो बनेर आउँछ। एक चम्चा काश्मीरी रेड चिल्ली पाउडरलाई पनि लिएँ, यो पिरो हुँदैन, र एउटा कागतीलाई पनि लिएँ। सँगसँगै नुन र बेसारलाई पनि लिएको छु। नुन हामीले पछि कम भयो भने त्यसमा एड गर्नेछौँ र तिलको छोपलाई पनि लिएको छु। मैले यस्तो खालको तिललाई भुटेर त्यसरी पाउडर बनाएर लिएको छु। यसले हाम्रो चुकौनी एकदमै मिठो हुन्छ। झान्नको लागि तोरीको तेललाई लिएको छु र उसिनेको आलुलाई पनि लिएँ। मैले आलुलाई यसरी आधा जति आलुलाई म्यास गरेर लिएको छु। यसरी म्यास गरेर एड गर्दाखेरि हाम्रो चुकौनीको टेक्सचर एकदमै बाक्लो बन्छ र खाँदा पनि एकदमै मिठो हुन्छ। र मसिनो गरी काटेको हरियो धनियाँलाई पनि मैले लिएँ। अब हामी चुकौनी बनाउनको लागि सुरु गरौँ। त्यसको लागि मैले एउटा ठुलो भाँडालाई लिएको छु। ठुलो भाँडामा बनाउँदा एकदमै सजिलो हुन्छ। अब यो सबै दहीलाई भाँडामा खनाइदिनु होला। यो रेसिपी बनाउनको लागि अमिलो दही लिनुहोला। अमिलो दही भयो भने हाम्रो चुकौनी एकदमै मिठो बन्छ। सबै सामग्रीहरूलाई हामीले अब यो बाउलमा राखौँ। मैले प्याजलाई राखेँ, सँगसँगै बोइल गरेको आलुलाई पनि राखेँ र नुन, खुर्सानी र लसुनको पेस्टलाई पनि राखेँ, हरियो खुर्सानी र तिलको छोपलाई राखेँ, मसिनो गरी काटेको हरियो धनियाँ र कागतीको रसलाई पनि राखेँ। अमिलो खानुहुन्न भने कागती नराखिकन पनि बनाउन सक्नुहुनेछ, तर दही भने अमिलो नै लिनुहोला। यो स्टेजमा हामीले यसलाई झान्नुपर्छ। त्यसको लागि मैले ग्यास अन गरी तोरीको तेललाई प्यानमा राखेँ। तोरीको तेललाई हामीले एकदमै राम्रोसँग खराउनुपर्छ। तेल तातिसकेपछि अब यसैमा मेथीलाई फुराइदिनु होला। मेथीको कलर चेन्ज भइसकेपछि ग्यासको हिटलाई लो गराई अब यसमा हामीले बेसारलाई फुराउनुपर्छ। बेसार फुराइसकेपछि मैले यसैमा रातो धुलो खुर्सानीलाई पनि राखेँ र यो रातो धुलो खुर्सानी पिरो हुँदैन, तर यसको कलर एकदमै राम्रो आउँछ। धुलो खुर्सानी नराखिकन पनि हामी यसलाई बनाउन सकिन्छ। कलर एकदमै राम्रो हुने भएको हुनाले मैले यसमा प्रयोग गरेँ। अब यो सबैलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। दहीबाट बन्ने यो चुकौनीको रेसिपी एकदमै सजिलो र मिठो छ। एकपटक हजुरहरूले पनि बनाएर हेर्नुहोला, निकै नै मिठो हुनेछ। नुन कम भएको जस्तो लागेर मैले यसमा फेरि नुनलाई एड गरेँ। यसलाई पनि अब राम्रोसँग मिक्स गरौँ। चुकौनीलाई मसालेदार बनाउन चाहनुहुन्छ भने यसमा भुटेको जिरा, भुटेको तोरी र टिमुरलाई पनि राख्न सक्नुहुनेछ, तर यो यत्तिकै पनि एकदमै मिठो हुन्छ। मैले यसलाई फटाफट एउटा सर्भिङ बाउलमा सर्भ पनि गरेँ। यसलाई हामीले यत्तिकै खाँदा पनि एकदमै मिठो हुन्छ र यसलाई खानासँग खाँदा पनि एकदमै मिठो हुन्छ। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।